ल फ्याफुल्ला यहाँहरू सबैमा पेटी भ्लगमा सधैँ चाहिँ एकदम न्यानो स्वागत छ है। र आज चाहिँ हामी माथि जङ्गल फाड्नु जानुपर्ने छ, किनभने यो हाम्रो मेन लाइन है इलेक्ट्रिकको, त्यो चाहिँ माथि बाँस झारी लडेर हो कि के भएर चाहिँ त्यहाँ हाम्रो पावर लाइनमा लागेको छ अरे। त्यसले गर्दाखेरि अघि बिहानदेखि छैन है बत्ती, बिहानदेखि नभएर अहिले गाउँै एकदम क्या मतलब सुनसान भइरहेछ। हिजो अस्ति लागेको यो ट्रान्समिटर अहिले यसले त दुःख दिएको छैन, तर अहिले जुन चाहिँ जङ्गल बढेर जुन चाहिँ मेन लाइनको तारमा चाहिँ रुखहरू र यो बाँसहरूले लागेको छ अरे। र अब चाहिँ हामी यहाँ रवि दाजु है भेनाहरू पनि आउनु हुँदैछ, दुई तिनजना केटाहरू बटुलेर चाहिँ अब ऊ माथि जङ्गल पस्ने। र अहिले देखाउँछु म है जङ्गल कस्तो भएको रहेछ। अब एकछिनमा चाहिँ हामी जाने। यहाँ काकाहरू चाहिँ हिजो बिचरा रनीबाट आएको अरे, थाकिरहेको छु भन्दैछ है। र अब चाहिँ हामी हाम्रो राकेश पनि आइपुग्यो, अब हामी जङ्गल हान्नु जाने। ल बिहान आउनुभएको छैन? आज ड्युटी थिएन? ए आज सन्डे।
ड्युटी थिएन नि। म चिम्नी टोक्नु पऱ्यो भन्दै थिएँ।
यहाँ ट्रान्समिटरमा छु।
ल
आयो आयो, राकेश, म तिन भाइ छु हो।
भेना आउँदैछ अरे। र अब दुई तिनजना केटाहरू भेला गरेर चाहिँ जङ्गल जाने है। हाम्रो केटाहरू आइसक्यो र हामी भेनालाई पर्खेको एकछिन।
राततिर लागेको छ होला नि त है।
अन्त खिड्कीमा चरा ठोकेछ भनेको त बस्छु।
हुनु पनि जङ्गल बढेर केही छैन अन्त है।
त्यही त।
र त्यो जङ्गल नपसेको पनि धेरै भयो र यो जङ्गल पनि हेरिदिनु पर्यो भनेर चाहिँ आज यो बहाना गर्दै लाग्दिएको।
भोक लागिरहेको होला, जुगालाई पनि भोक लागिरहेको होला हुनु, जुगालाई पनि भोक लागिरहेको होला।
जुगालाई पनि बिचरा एकछिन ब्लड डोनेट गरिराख्नु पर्यो है।
खान्छ खान्छ यस्तोमा चाहिँ टिप्नु सक्यो भने।
र एकछिन भेना आइपुगेपछि चाहिँ हामी यहाँबाट हिँड्ने।
बारेमै राख्छु कि।
र दाउ साउ बोकेर गएको छ, बाँस त काट्नु पर्यो है। ल त म देखाउँछु है। ल त हाम्रो भेनामा आइपुग्नु भयो। र अब चाहिँ ए यो पनि बोक्नु भएको
उयो छ लाउनुहोस्, फ्युज छैन।
कहाँ यहाँ?
होइन, माथि।
ओ जाँदैन कहाँ कहाँ? यता बाटो छ त होइन?
यहाँबाट हेर्दा हेर्दा जाउँ कि ट्रान्समिटरबाट यता आउँदा घर यहाँ बिग्रिरहेको छ के न के भयो नि त, यहाँबाट फाँडेर गयो भने चाहिँ हो।
यताबाट फाँदै गयो।
ट्रेनको बोक्ने हो।
यो
म लाउँदिनँ नि, छोड्नु त बाइक। यसले बेसी भित्र रहेछ। बरु त्यो सिसाकै लाउँछु।
के चाहिँ आमा पहिला यो बाटो कस्तो मजाको थियो, अन्त के हो जङ्गल भएछ नि त है। हुनु पनि इलेक्ट्रिक लाइन ऊ भित्रबाट गएको छ नि त, हेर्नु त लु। र रुखपात बढेर केही छैन। हेर्नु त्यति नजिक गएर हेर्नुपर्छ के कस्तो रहेछ। जुगा पनि छ होला है। जङ्गल बढेर केही छैन नि त अन्त। अन्त लु हेर्नु अब मेन लाइन यस्तो जङ्गलभित्रबाट गएको छ, अन्त गाउँमा बत्ती कहाँबाट आओस्। ल हेर्नु रुखपात बढेर केही छैन। पहिला यो लाइन लाउँदाखेरि चिल्लो थियो नि त है, यता रुखपात केही थिएन। अनि त्यसले गर्दाखेरि यही बाटो सर्टकट परेर पनि होला यही बाटो लाइन ल्याएको रहेछ।
हो, त्यो बाँस रहेछ हौ,
तर अहिले रुखपात बढेर लाइनै चाहिँ देख्दैन।
बाँसले ठुको रहेछ यहाँ। ए त्यहाँ बाँसले हिर्काएछ नि,
त्यो बाँस काट्नुपर्ने रहेछ नि।
बाँस काट्नुपर्ने छ
बाँसले दिएछ नि, त्यहाँ दिएको रहेछ।
हो कहाँनिर?
अब यसलाई त पहिला सर्ट आउट,
अब लाइनै त देख्दैन है।
माथि काटेको
यसलाई त सटडाउन गर्नुपर्छ हौ, सटडाउन गरेर मात्रै हुन्छ।
बाँस नकाटी नहुने रहेछ हौ।
त्यसले हो रहेछ।
एउटा चाहिँ
होइन, छुक्छ नि छुनु त। छुनु त छुक्छ नि है।
जङ्गल घारी भयो।
साह्रो जङ्गल बढेछ नि त अन्त। आमा, पहिला त केही थिएन त है। पहिला त अब यो जग्गामा पहिला ऊ तल ग्राउन्डबाट हेर्दाखेरि मृगा चरेको देख्थ्यो होइन।
मकैबारी थियो।
हामी त्यो ब्याडमिन्टनहरू खेल्दाखेरि त्यहाँबाट यो पाखा त मृगा चरेको देख्थ्यो।
खरबारी हो नि यो त।
अनि खर पुरा खर हुन्थ्यो। र अहिले त अब हेर्नु नि के को खर, पुरा जङ्गल बढेर
अब रुखपात नराख्नु पनि
भएन। त्यो पनि हो नि त, रुखपात पनि हुनै पर्यो।
कुन चाहिँ चाहिँ?
बटाएर हेर्दा त्यो भाँचिन्छ नि। भाँचिन्छ, यसो बटाउनु पर्छ।
बटर त कहाँ छ? बटर आउँछ।
ए गयो।
उताबाट।
यो अनि अझ यस्तो बाँध्ने, यस्तो बाँध्ने।
बटर कि त्यहाँ बाँधिदिएको।
जङ्गल हेभी बढेछ। आम्मामा। हेभी उकालो।
लिङ्गुरे पनि पायो भने टिपिहाल्नुपर्छ होला अलिअलि।
यहाँ च्याउ पाउँछ होला है।
हाँ? अँ, यस्तोमा च्याउहरू हुन्छ नि।
च्याउ यस्तो पनि पाउँछ नि च्याउ।
च्याउ नखाएको पनि थुप्रै भयो। आम्मामा। हामी यो बाटोमा पहिला केटकेटी हुँदाखेरि पुरा ओहोरदोहोर गर्थ्यो। अहिले त उकालो, साह्रै उकालो पो लागेको थियो। तेर्सोबाट आएको?
सिलगढीमा भन्दा यो अरबपति हो नि।
हाँ?
है।
बल्ल बल्ल तेर्सोबाट आइपुग्यो आम्मा। सिल्टिम्बुरको अचार खाने केटाहरूले कम्ती रहेछ हौ।
यता यता लाग्नुपर्छ, त्यो उल्टा भयो नि त लाग्छ। लान्छु म।
बस्दो रहेछ है सिल्टिम्बुर है।
झर्छ हौ झन् त्यहाँ झर्ला। सिल्टिम्बुर आज चटनी खानै पऱ्यो केटाले है। अहिले पनि हुँदो रहेछ, म उयो भएको छैन रहेछ है।
छिपेको छैन अहिलेको त।
तर यसले चाहिँ उयो निन्द्रा लाग्छ भन्छ है। लु यहाँ बाटोमा आउँदा आउँदा सिल्टिम्बुरको रुख रहेछ, सिल्टिम्बुर पनि फलिरहेको रहेछ है।
त्यसपछि अब अहिले सचिनले गएर टक्कै चटनी च्याट्टै तातो भातमा है।
पछाडि अब आलु उम्रिएर आमाम को जान्छ
सिल्लिमुड अझै रहेछ हौ आमा।
यसो हुन्छ।
मलाई
ल ल बोक्छु नि म बोक्छु नि, छैन त्यति ठिक्कै हो नि।
कति छ ल?
कहाँ लग्नु न यहाँ अन्त कहाँ
ए तामा काट्नु यहीँ रेडी छ।
मिठो हुन्छ होस् न, खाओस् न। कहाँ तितो छ गुलियो कहाँबाट पाउनु?
तामाहरू चाहिँ उठाइरहनुपर्छ आज आएको बेलामा त। यो तामा बढ्यो भने हामीलाई बिजोक हुन्छ।
यो बढ्यो भने यतै जाने त।
त्यो तितोलाई पनि एकपल्ट उमाल्यो भने त हुन्छ होला हौ।
हुन्छ
लौरो होस् त लौरो।
यहाँ छ है।
बुढो मान्छेलाई फेरि
ल यहाँ मात्रै क्लियर रहेछ हाम्रो यो तार, रुखपात छैन रहेछ है। यो यहाँदेखि उता फेरि जङ्गल पसेको रहेछ। इलेक्ट्रिकको तारमुनि भएको रुखहरू सानसानो छ, त्यो चाहिँ काट्दै जाँदैछौँ। ठुल्ठुलो त अब हामी सक्दैन है, त्यो चाहिँ डिपार्टमेन्ट नै आएर अब त्यसलाई के गर्नुपर्ने हो, काट्नुपर्ने हो कि त्यो उनीहरूले नै डिपार्टमेन्टबाटै आउँछ नि त।
यो बाटो चाहिँ मान्छे हिँड्छ।
त्यो चाहिँ अब उनीहरूले आइडिया लगाएर काटिहाल्छ नि। यता त क्लियर रहेछ तारहरू, दामी हावा चल्यो।
त्यो छुँदो रहेछ, त्यसले छुँदो रहेछ त्यो कुन चाहिँ छुँदो रहेछ, त्यो छुँदो रहेछ हावा आउँदाखेरि माथिबाट।
बटारिँदो रहेछ है।
यो पुन्टुले किनेछ नि बारी, पुन्टुले यो बारी
कसले किन्यो यताको?
हामीले अस्ति मेलामा आउँदा चाल पाएको। हामी यहाँ बाँस काट्यो भने पुन्टुको पो थियो।
उकालो भयो, उकालो भयो। नेपाल पहिला पहिला हामी कलिलो कलिलो दबाईहरू नि त यो चाहिँ हो नेभारा, दामी हुन्छ नि। पहिला पहिला हामीले तपाईँले खानुभएको छ छैन है, हामीले चाहिँ केटीकेटीमा बहुत खाएको। यो हाम्रो घरतिरसँग त्यो ठुलो आसिङहरू थियो। यो त दबाई पनि भन्छ होइन यसलाई त, डायबिटिसको दबाई पनि अरे है। कसैमा चाहिँ भित्र किरा हुन्छ फेरि, ल हेर्नु किरा छ कि छैन है, ट्राई गरिदिउँ। कलिलो त मिठो हुन्छ हौ।
यो धुपियो ढालिदियो यहाँको धुपियो, यो धुपियो ढालिदिएको पुग्छ नि यो काटिदिएको नि त।
कहाँनिर चाहिँ ढालेको मार्छ नि अन्त।
काट्नै पर्छ नि त, यो काट्नै पर्छ सबै।
यतै गयो कि कता गयो ए?
यो चाहिँ हो, यो कहिले गयो होला हौ, माथि गयो। गएन हौ उनीहरू। सोध्नु न बोजूलाई।
उखु के दामी भएको रहेछ हौ। ओइ भाइ, स्याम्पेनहरू यता गयो, विकास छेत्रीहरू आ गयो? ए जाउँ, यता गएको रहेछ। यता छ बत्ती?
बिहानै गएको।
ए बिहानदेखि छैन?
यो पर पड्क्यो, यो पर पड्क्यो नि
अँ त्यहाँ पुरा अन्त बाँसले यस्तो छुको रहेछ अन्त।
तपाईँहरूको त्यसको लागि आएको,
अँ त्यसकै लागि हेर्दै आएको नि। उयो पर पड्क्यो होला है।
त्यही पड्किन्छ।
अँ
यो तेर्सोको पनि काट्नुपर्छ, यो तेर्सोको पनि छुको छैन।
अँ छुको छैन यता, ऊ पर चाहिँ छुको रहेछ कि
यस्तो खोज्दैछ हामी।
छुको छ भने चाहिँ काटिहाल्नु पर्ने।
त्यहाँ काट्यो।
काट्यो
अँ त्यहाँ काट्यो, ऊ पर रहेछ हौ।
अहिले त्यो टिम्बुर
तिम्रो हुँदैन, ट्याक्कै हुँदैन, केही हुँदैन, केही दिँदिनँ म।
के गर्नु त्यो नेभारा चाहिँ
उयो नानीहरूलाई खुवाउनुपर्छ नि। अनि यतैबाट त आउँछ नि, बस्छु थाक्यो बस्छु।
यताबाट आइज न। यो बाघहरू बोर सक्छ होला है।
त्यहाँ उयो लाइन।
सक्दैन, माथिबाट बोलाउनु, माथि काट्यो यिनीहरूले, माथि नै काटेको, उयसको पर्मत घरमाथि काट्छ नि त।
ए है ल, यो चाहिँ नेभारा है, सुगरको भन्नु डायबिटिजको चाहिँ दामी दबाई भन्छ। हामी त पहिला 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 हामी खाएरै होला हौ है, अलिकति भए पनि तगडै छ है।
तगडै छ।
हामी त
औ त्यो दुइटा हेर्दा बिगार्छु यो।
ढुङ्गाले हानी हानी झार्थ्यौँ हामीले पहिला पहिला। यहाँ पुरा पाकेको रहेछ, उयो झऱ्यो त्यो
झऱ्यो भने फुट
भित्र चाहिँ मजाको पाकेको, गुलियो रातो हुन्छ भित्र।
यहाँ पनि फुट्छ है।
आमा ए पुरा पाकेको रहेछ नि। तँलाई पनि छ डायबिटिज?
छैन, सुगर लो लेभल कम्ती छ मेरो त।
हँ
सुगर लेभल कम्ती छ मेरो त। मेरो त 65 मात्रै हुन्छ,
होइन, हामी चाहिँ यो पहिला खाएर खाएर होला कि हाम्रो चाहिँ डाउनै छ है।
अहिले त टर्च भएको छैन त भाइ, त्यो तार त
65हरू मात्रै भेट्छ।
भएको छैन।
होइन, बत्तीको उयोमा भएको छैन
यो हो नि त फाइदा बज्यो।
अहिले, भएको छैन हो।
कहाँको बत्ती नभने हिँडिरहेको चाहिँ ससुराली गएको जस्तो भएर
कहाँ गएको?
ला तल बत्ती भयो नि।
त्यो घाँस त कसले लगाउँछ? झार भयो, ठिक गर्नु हिजो टच भएछ कि त्यसको फोन नम्बर छ,
काट्यो भने त्यहाँ अहिले हल्लिँदा उयो भइहाल्छ नि है। छुयो नि अहिले।
करेन्ट लाग्छ नि। छैन छैन छैन, सर्ट भएको नि।
छैन लाइन सर्ट भइहाल्छ नि, बत्ती बलिहाल्छ। नेभारा चाहिँ
उयो परेको चाहिँ काट्नु मजाले भयो।
काट्छ होला, त्यो पनि भन्दैन कसले लान्छ र त्यो घाँस काटेर लैजाओस् न भरे बिक्री। काउलो खाऊ बाउलो।
काउलो त्यस्तो पाकेको काउलो भएको दानाहरू
ल अब चाहिँ हामी घर लाग्दिएको। अहिले अलिअलि त्यो तारमुनि भएको जति रुखहरू बाँसहरू सानसानो जति चाहिँ फाँडिराखेको छौँ।
आलु उसिनेर खान्छ साथीले। घाँस काउलो त तेरो त्यो भित्र यसको छैन, त्यहाँ मात्रै छ नि, एउटै बोट मात्रै छ, त्यो चाहिँ त्यत्रो मात्रै हुन्छ गोलो खालको।
लाइट त आएको छैन होला हाम्रोतिर अझै है।
यो पुरानो छ नि काउलो। त्यो त ठुलो हानेपछि अर्को काउलो।
र अहिले हामी घरतिर लाग्दिएको है।
उयो बाँस चाहिँ हामीलाई दिन्छ काट, कुन चाहिँ यो यो छ नि, यो भनेको लाइन तर्पणहरू हाम्रै झरेको कि हामीले काट्छु भनेको।
लाइनको मुनि मुनि सानसानो के अरे यो बिरुवा जति अनि सानसानो हाँगा हो कि आएको र बाँसहरूलाई काटिरहेको छु, तर लाइट भने अझै पनि आएको छैन। डिपार्टमेन्टको मान्छे आएर चाहिँ सायद यो बिचबिचको जति पनि ठुल्ठुलो रुखहरू चाहिँ काट्छ होला हौ। रवि दाजु भन्नु त भनेको छ भनेको होइन, उनीहरूले चाहिँ केले काट्छ हौ? हाँ? र जति पनि यो लाइन मुनि मुनि भएको छेउछाउमा भएको चाहिँ डिपार्टमेन्टको आएर काट्छ भन्दैछ है। र मुनि मुनि भएको सानसानो चाहिँ हामीले काटिरहेको छौँ। तपाईँहरूलाई थाहै छ लाइट छैन भने केही छैन अहिले चाहिँ फेरि। र हेरौँ भरेसम्ममा लाइट आउँछ आउँदैन त्यो चाहिँ थाहा छैन। मलाई जति सक्दो विश्वास छ आउँछ होला है। बिहान त थियो, कति बेलासम्म थियो कुनी लाइट थियो है? म 5:30मा उठ्दासम्म थियो हौ लाइन।
तिमी 4 बजी उठेर बत्ती बालिरहेको थियो तिम्रो घरमा।
थियो लाइन।
तिमी उठ्दा तिम्रो बत्ती बलिरहेको थियो, एकछिनमा मारे म पनि त्यति बेला निस्केको।
म 4:30मा उठेको थियो लाइन त्यति बेलासम्म। बिहान पाखा चाहिँ गएछ हौ है। पल्लो उतापट्टि पनि त छैन रहेछ पुरानो गाउँमा पनि। भनेपछि डिपार्टमेन्टकोले बनाउँदै होला हौ। हुन पनि जङ्गल बढेर केही छैन अन्त, तार त त्यसै पनि टच हुन्छ नि एक आपसमा। ल त, पानी पनि पर्नु थाल्यो है। र यहाँहरूलाई के कस्तो लाग्यो यो भिडियो हेरेर है, यदि मन पऱ्यो लाइक कमेन्ट सेयर साथै सब्सक्राइब चाहिँ प्लिज गर्न नभुलिदिनु होला। ल त ओके, बाई बाई। ल बाई बाई भन्दै भाइ।
बाई।